हरियो चुरा लगायो, सावन आयो, ममता ठिक्क हुन्छ आज। Hello guys, good morning everyone. Hello and नमस्ते एन्ड प्रफुल्ला गाइस। आजको भिडियो कस्तो हुन्छ भने धान रोपाइ हल्का चल्छ हो। आज भने धान रोपाइ चल्छ। आसाम बोइसको धान रोपाइ हेर्नु है कस्तो हुन्छ। आज यस्तै हो, टाइम पास। घरको अलिकति धान रोप्नु छ यहाँ नै, त्यही छ सामने छ, यही हो, त्यहीँ रोप्नु छ, अलिकति रोप्नु छ, बेसी छैन, अलिकति छ, त्यही रोपेको आज हल्का टाइम पास त्यही हो। त्यही छ, खेतीयोग बन्नुपर्छ कोही कोही बेला। अनि तपाईँहरू पनि हेर्दै गर्नु, राम्रो लाग्यो कस्तो हुन्छ भिडियो हेर्दै गर्नु है। अब रोपाइ हेर्नु है, यहाँ रोपाइ कसरी रोप्नुपर्छ हो, 3 घन्टा लाग्छ र पो त।
मैले
तर
लो बितेछ
यो गरेर 2 दिनमा पनि सक्नु हुँदैन।
लो।
के
हो शङ्कर
कति फास्ट छ यो,
खतरा। शङ्करलाई कसले जित्ने?
खतला।
रोप्नुपर्छ यसरी। ल यता चाहिँ कसले रोप्छ?
त्यता सोल्टिनी आएर गएको छ।
मुसल्नी आमा यस्तो आमा
टाढा ल्याउँदो रहेछ शङ्करले। काटेन
डुब्छ त यो गोठिया सबै।
सबै बिग्रिरहेछ पानी पनि। खोइ कता
झारिदिए मोबाइल र।
ल पानी झारेर
त गाँडो कहाँ रोपेको आलीमा?
फल्छ, थुप्रो फल्छ, थुप्रो फल्छ। अब धान हेर्न त, मल रोप्यो नि त।
थुप्रो फल्छ। हे आलीमा रोपेको छैन, गाडेर जबरजस्त जोत्नु पर्थ्यो भन्नु
पानी जाने ठाउँ छैन यता चाहिँ गाएन बडा पर्छ। यो चाहिँ घामबाट बच्ने बुद्धि है, निन्जा टेक्निक। तपाईँहरू पनि लिनु होला, यो रोप्दाखेरि अलिक सजिलो हुन्छ, कालो होइँदैन। कालो थियो झन् कालो हुन्छ भनेर यो चाहिँ रोप्दाखेरि अलिक मिल्छ के टेक्निक। सेप्टिक, कालोबाट बच्छौ, पाउडर क्रिमी लगाउनु पर्दैन। यो रोपाइ चल्दैछ। ए भएन, ऊ आमा खत्तम हुन लाग्यो है साथीभाइ। साउथ कोरियाबाट मगाएको टेप कस्तो सुहाएको छ। यहाँ पानी र पानी हालत त्यस्तो भएको छ, पानी यति यति छ। साउथ कोरियाबाट मगाएको यो केप चाहिँ, साउथ कोरियाबाट। उता हाँस्दैछन्। साउथ कोरियाबाट मगाएको, खै झन्डै लडिएन, खत्तम भयो। अब घरतिर लाग्नुपर्छ। चदर पानी रह यहाँ पानी। साउथ कोरियाबाट मगाएको केप ओइली सकेछ, ओइली सकेछ। छिटो छिटो रोप्न जानुपर्छ घर। अब यहाँबाट लाग्नुपर्ने हुन्छ घरतिर। घर गएर यति भात घिचेर लम्पसार हुनु त पाइँदैन क्यारे, हिँड्नुपर्छ गाउँ गाउँ। यहाँ कहिले रोपिसक्नुहुन्छ भने सकिन आँटो। छिटो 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 छिटो।
हरियाली हरियाली मजा छ नि। यो केपै ओइलिसकेर पो त बेसी होइन, 1.5 लाखको है यो केप चाहिँ। साउथ कोरियामा चाहिँ 1.5 लाख, इन्डियामा चाहिँ अलिकति कम्ती पर्छ, बेसी होइन 80,000 इन्डियामा। तेरा घर चला जाएगा। ला झर त केप पनि झर। हेर्दै गर्नु अब घरतिर लाग्ने, अब घरमा गएर भेट्नुपर्छ। फाइनली केटा हो साथीभाइ हो, चिया पनि आइसकेको छ, चिया खानुपर्ने हुन्छ। हो पानी ल्याउनु भने चिया खानुपर्ने, उहाँ चिया खाएर मात्रै जानुपर्छ पानी खानु। अब घर होइन छुट्टी हो। खुब आज डल्लीले सक्नै परेछ, आज सक्नै परेछ। जाने म चाहिँ घरतिर, म घर हिँडेको। Bye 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 bye. हामी पानी ढाडिदिएको यिनीहरूलाई के भन्छ भन देखाउँदैछ। यस्तो ए भनेर बोल्ने नै भन्नु त छुट्टी मेरो, म हिँडेको घर। फाइनली घर हिँड्ने, पानी लिएर आउनु भन्नुहुन्छ, पानी लिएर आउनु पर्ने हुन्छ मैले। अब हेर्दै गर्नु होला, पानी लिनु पर्छ। फाइनली घर आइपुगिसक्यो, अब नुहाउनु पर्ने हुन्छ, नुहाइ धुवाइको कार्यक्रम गर्नुपर्छ। अब के गर्नु, त्यही त यस्तो छ हालत, नुहाउनु पर्ने हुन्छ ट्याक्क लगाएर। नखो चाहिँ नहेरौँ होला बादमा। अरू केही काम छैन, नुहाउनु पर्ने हुन्छ, कपडा धुलाउनु पर्ने हुन्छ। हेर्दै गर्नु भिडियो। फाइनली पानी सानी बोक्यो, कप पनि ल्यायो, गिलास पछि ल्याउनु हुँदैछ। अब गएर चिया खानुपर्ने हुन्छ, बोकिहाल्यो गिलास कप पानी, पानी भइहाल्यो। हालत त यही हो, खेतीयोग बनिएको छ, किसानी किसान प्योर किसान बनिएको छ। अब आज जानुपर्ने हुन्छ। अब यता किसान म्यान उता बसिरहेको छ, अड्डा हान्दै बसिरहेको छ। अब जानुपर्ने हुन्छ गएर फुस्रो डाइलेक्ट ठोक्नु पर्ने हुन्छ। उता जोताइ चल्दैछ। आए आए म आए आए आए। अब अलिकति सरफ लियो, टक्क सरफ पारा हाल। सरफमा भिजाउँदा जान्छ होला झन्। भयो, अब यसलाई राख्नुपर्ने हुन्छ भित्र, अलिकति हालिदिउँ न, यसलाई यता राख्नुपर्ने हुन्छ। यहाँ बस खन्नुपर्ने हुन्छ। यसरी गर, यसो गर, यसो गर, यसो गर, यसो गर, यसो गर, भिजो। यसलाई अब यत्तिकै छोडै। अब यहाँ अहिले कपडा पनि भिजाइसक्यो, अब कपडा भिजाएर पनि राख्यो। अब एकछिन बाद त्यसलाई धुलाउनु पर्ने हुन्छ, त्यहाँ नुहाउनु पर्ने हुन्छ। त्यतिमा भन्दै हेर्दै गर्नु भिडियो। यहाँ दुईजना रोपेर आएको, आफूले कपडा भिजाइहाल्यो, के नटेन्सन, कपडा भिजायो। अब मिमी खाने हो, मिमी खाने हो, मिमी लिनु जाने हो।
जाऊ ल्याउन लिएर आउनु त।
ऊ आयो है। फाइनली मिमी लियो, अब खानु पर्ने हुन्छ यसलाई बनाएर खाएर जाने। कानफुल चाहिएको छ, कानफुल यो छैन। हरियो चुरा लगायो, सावन आयो, ममता ठिक्क हुन्छ अहिले। ए त्यो पहिले कहाँ जानु
बाई जानु आइथ्यो।
कहिले रे आपेल रे सावन पानी आयो। कानफुली छैन अरे, कानफुली चाहिएको थियो। ममतालाई के चुहेर यो लैजा ल, तेरो बुढा 5-6 हजार साल बाँच्छ, 5-6 हजार साल। ममताको बुढा 1000 साल बाँच्छ।
दारू लगाउनु भयो भने
मैले लगाएँ भने मेरो बुढी 2 महिनामा मर्छ।
मेहेन्दी लगाउँछु
साउन महिनामा सुरा बेच्दै लिनु अरे। यस्तो हाफ प्यान्ट छ अरे सानोलाई यस्तो। ओइ तँलाई के चाहियो भाइ? भाँडा पनि चुरा चाहियो तेरो बुढीको लागि? किन्दै
भाइ ल ल
हेर्दै गर्नु है। अब अहिले खाना खाएर भने सबै थोक गरेर पनि सुतेर पनि उठिसक्यो। अब हिँड्नुपर्छ यसो फेरि खेततिर हिँड्नु। कति यही बाटो देखाउँछु भन्नुहुन्छ होला। यो बाटो भने मेरो गाउँकै बाटो भएर त त्यसैले यही बाटो आएको आएकै गर्छ। यो एउटा चाहिँ यो पनि जान्छ। यो त जान्छ छैन, म पनि जाने हो। अब खेततिरै जानुपर्छ फेरि। अनि जाने हेर्ने एकछिन, तपाईँ पनि हेर्दै हेर्नु होला। रोपाइ यो त चल्दैछ। म चाहिँ नजाने पऱ्यो किनभने कति जानु, अघि भर्खर गएर आएको थिएँ नि, त्यसैले नजाने। अब त्यतातिर नजाने। रोपाइ चल्दैछ, उहाँ चल्दैछ, नजाने, जानु हुँदैन। दिन यस्तो भएको छ। तेरा मौसम हे हावा चल्यो सरर, पानी पर्ला पर्ला भयो जस्तो। त्यसैले म अब घरतिर लाग्छु, घरतिर आउँछु, थोरै यहाँ बस्छु, यसो अड्डा सड्डा हान्नुपर्छ। हेर्ने हेर्दै जानु है, यस्तै बसी बसेर जानुपर्छ। ए गाइस, डल्ले उहाँ खेल्दैछ पानी, म यतातिर। आजको भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब सबै हाल्नु, राम्रो लाग्यो मन परे सबैजनाले। I hope सबैजना राम्रो जस्तो लाग्छ, लागेमा आसाम भोइसलाई यसो सपोर्ट गरिदिनु। त्यसो भन्दै आजको भिडियो यतातिर व्यवस्था गरिदिउँ। Thanks for watching. आजको भिडियो लास्टमा एन्डिङमा हेर्नु कस्तो छ। ओ my God, पानी पर्ला पर्ला जस्तो भएको छ, साँझको परेछ। अहिले 5:30 भइसकेको छ। यतिमै thanks for watching, bye bye, take care.